ब्रेकपछि स्वागत छ। अब बाँकेमा सुन अभाव भएको रिपोर्ट। सुनको अभाव बढ्दै गएपछि नेपालगञ्जका उपभोक्ता बजार मूल्यभन्दा बढीमा काँचो सुन खरिद गर्न बाध्य छन्। बजारमा प्रति तोला 58,900 रुपियाँमा बिक्री भए पनि काँचो सुन बजार मूल्यभन्दा प्रति तोला 2000 रुपियाँ बढीमा बिक्री भइरहेको व्यवसायीहरूले बताएका छन्।
नेपालगञ्जमा दैनिक 2 केजीसम्म सुनको माग छ, तर सुन चाँदी व्यवसायी संघले हप्तामा 1 केजी मात्र सुन उपलब्ध गराएका कारण लामो समयदेखि नेपालगञ्जमा बजार मूल्यभन्दा बढीमा सुन बिक्री भइरहेको व्यवसायीहरूले बताएका छन्। सुनको अभाव तथा सुनको मूल्यमा भएको वृद्धिका कारण उपभोक्ताले नयाँ सुन खरिद गर्नुको साटो पुराना गहनालाई रिफाइन गहना बनाउन थालेका छन्। सुन पसलमा आउने ग्राहक मध्ये 60%ले पुराना गहनालाई रिफाइन गरी नयाँ डिजाइनका गहना बनाउन थालेका छन्। विवाहको लगन तथा चाडपर्वका बेला बजारमा सुनको माग बढी हुने भए पनि सुनको अभावका कारण सुन चाँदी व्यवसाय घरायसी बन्दै गएको गुनासो व्यवसायीहरूको छ।
भरिमा सुनको अभाव छ। त्यही सुनको अभाव भएर माल पाइराखेको छैन, माल नपाएर ग्राहक पनि रित्तो फर्किराखेका छन्। हाम्रो व्यापार पनि शून्य भएछ अहिले। त लगन बिहाको सिजन भएर पनि हामीले सुन नपाएर बिक्री छैन।
सरकारले सुनको आयातमा गर्दै आएको कडाइमा केही खुकुलो नगर्ने हो भने सुनको कालो बजारी झनै बढ्ने व्यवसायीहरूको भनाइ छ। बाँके जिल्लामा करिब 100 सुन चाँदी पसल छन्।
हो, माग अनुसार सुन छैन बजारमा अनि तस्करहरूसँग सुन किन्नु सस्तो पर्ने कुरै भएन। बाँकेमा एक तोलामै 2000 रुपियाँ भन्दा बढी रकम तिरेर सुन व्यवसायीहरू व्यवसाय धानिरहेका छन्। अब कञ्चनपुरमा वन फडानी भइरहेको रिपोर्ट। कञ्चनपुर जिल्लाको शुक्लाफाटा आरक्ष र मध्यवर्ती सामुदायिक वनबाट ठूलो परिमाणमा सालको रुख चोरी निकासी भइरहेको छ। सम्बन्धित निकायले यसतर्फ ध्यान नदिँदा सामुदायिक वनका रुख कटान हुँदै जाँदा वन नै उजाड हुन पुगेको छ।
कञ्चनपुरको शुक्लाफाँट आरक्ष र मध्यवर्ती सामुदायिक वनमा तस्करहरूले वनभित्रबाट बाटो बनाई ट्र्याक्टर ट्रलीबाट काठ भारततर्फ निकासी गर्दै आएका छन्। 26 थान सालका गोलिया र 2 थान सिसौका गोलिया भारत निकासीका लागि रामपुर बिलासेपुर 7 पचुईमा नेपाल भारत सिमाना नजिकै उखुबारीमा लुकाएको अवस्थामा स्थानीयवासीले फेला पारेका छन्। तस्करहरूले धम्क्याउँदै वन प्रवेश गर्ने र रूख काटेर लग्ने गरेको प्रशासनलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको स्थानीयवासीको गुनासो छ।
अहिलेको अवस्थामा भन्दाखेरि तस्करीहरू धेरै बढिया छ। प्रशासनले पनि हामीलाई कुनै सहयोग दिएको छैन। हामीले यहाँबाट गाडाहरू डल्लफहरू पक्रेर हामीले प्रशासन कार्यालय आरसी निकुञ्जमा पठायौँ, तर त्यस एक हप्ता पनि रहँदैन। 28,000 रुपियाँ तिरेर आउँछ। एउटै तस्करीले 28,000 भनेपछि तस्करीलाई साधारण छ। एउटा क्युफुट काठ 28,000 रुपियाँ क्युफुट काठ चाहिँ यहाँ गाउँमा उपभोक्ताहरूले लिन्छ भनेपछि तस्करीको लागि त एउटा रातिमा ट्रायलको हिसाबले काठ जान्छ। ट्रायलमा चाहिँ 250-300 क्युफुट काठ लैजान्छ तस्करीले। 28,000 भन्ने कुरा साधारण भयो।
स्थानीयवासीले वन प्रशासन तथा आरक्ष प्रशासनबाट सहयोग नपाएको गुनासो गरिरहँदा जिल्ला वन कार्यालय कञ्चनपुर र शुक्लाफाँटा वन्यजन्तु आरक्ष कार्यालय भने एक अर्कालाई दोषारोपण गरिरहेका छन्। वन प्रशासनले आफ्नो क्षेत्रबाट कटानी नभई आरक्ष क्षेत्रबाट कटानी भएको आरोप लगाएको छ भने आरक्ष प्रशासनले मध्यवर्ती क्षेत्रबाट नभई सामुदायिक वनबाट रूख कटानी भइरहेको दावी गरेको छ। राष्ट्रिय वन वा आरक्ष जहाँबाट रूख कटानी भए पनि संरक्षण गर्ने जिम्मा सम्बन्धित निकायको हो, तर एक अर्कालाई दोषारोपण गर्दै सरकारी कार्यालयका हाकिमहरू आफ्नो कर्तव्यबाट पन्छिन खोजिरहेका छन्।
बहर्जनको सामुदायिक वनमा चाहिँ त्यो काटिएको भन्ने कुरा हाम्रो एकजना रेन्ज साहबलाई हामीले खटाएको छौँ। काटिएको कसरी काटिएको, कसको लापरवाहीले काटिएको, अध्यक्ष, किनभने सामुदायिक वन भनेको अध्यक्ष त्यो समूहलाई हस्तान्तरण गरिसकेको वन हो। उनीहरूले आफ्नो चाहिँ संरक्षणको दायित्व उनीहरूको नै हो र उनीहरूले संरक्षण गरेर त्यसको उपयोग गर्न भनेर हामीले दिएको हो र उनीहरूबाट चाहिँ लापरवाही भएको हो कि अब चाहिँ अध्यक्ष सचिव कसको लापरवाहीबाट गएको हो, त्यो चाहिँ हाम्रो रेन्ज साहबले छानबिन गर्नुहुन्छ। त्यो उनीहरूबाट लापरवाही भएर त्यस्तो भएको, किनभने हामीलाई के अग्रिम जानकारी हुनु पऱ्यो। जानकारी यसरी चाहिँ हाम्रो चाहिँ वन फडानी हुँदैछ भन्ने कुरो जानकारी हो भने हामीले चाहिँ त्यहाँ संरक्षण व्यवस्था हामीले कसरी गर्छौँ भन्ने कुरा हाम्रो तर्फबाट हामीले परिचालन गर्छौँ सम्पूर्ण चाहिँ सुरक्षा निकाय सहितको हाम्रो टोली। तर चाहिँ जानकारी पनि थिएन, अहिले चाहिँ नोक्सान भएको हो भन्ने चाहिँ आएको छ भने त्यसरी चाहिँ हामी रेन्ज साहबलाई खटाएको छौँ। हामीले रेन्ज साहबले चाहिँ सत्य तथ्य के बुझ्नुहुन्छ, त्यसपछि को कसको लापरवाहीबाट के भएको हो हामी चाहिँ त्यसपछि कारवाही अगाडि बढाउँछौँ।
शुक्लाफाटा वन्यजन्तु आरक्षी कार्यालय भने आफ्नो क्षेत्रबाट काठ कटानी भएकोमा अनभिज्ञता प्रकट गर्दछ। आरक्षी प्रशासन उल्टै मध्यवर्ती सामुदायिक वनको संरक्षण गर्ने जिम्मा जनताको भएकोले जनताकै कमजोरीका कारण काठ कटानी भएको आरोप लगाउँछन्।
वन जोगाउनेहरू एकअर्कालाई देखाएर बसेका छन्। कतै वन कार्यालय त कतै आरक्षको कार्यक्षेत्र भनेर बसेकाहरूले तस्कर समात्नु त कता, उल्टै कामबाट पन्छिएपछि काठ तस्करलाई योभन्दा गतिलो मौका अरू के हुन सक्छ? अब म्याग्दीको रिपोर्ट। बौद्धिक रूपमा अपाङ्गता भएका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन म्याग्दीको पुलाचौर बगुवा खोलामा बौद्धिक अपाङ्ग स्रोत कक्षा सुरु भएको छ।
बाल जागृति प्राथमिक विद्यालयले बौद्धिक रूपमा अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाको पहुँचमा ल्याउने उद्देश्यले स्रोत कक्षा सञ्चालन गरेको हो। कक्षा जिल्लाकै पहिलो र एकमात्र भएको विद्यालयका प्रभक्त कार्कीले जानकारी दिनुभयो।
बालबालिकाको लागि पढ्ने स्रोत कक्षा नभएको कारणले गर्दाखेरि यो जिल्ला म्याग्दी जिल्लामा स्रोत कक्षाको आवश्यकता हामीले महसुस गऱ्यौँ। यी बालबालिकाहरूलाई पनि पढ्ने अवसरबाट र सिक्ने अवसरबाट वञ्चित गर्न हुँदैन भन्ने उद्देश्य राखेर हामीहरूले यो स्रोत कक्षा 2068
माघ महिनादेखि सुरु भएको स्रोत कक्षामा जिल्लाका विभिन्न गाविसका 4 छात्र र 5 छात्रा अध्ययनरत छन्। सुरुमा भएकोले बालबालिका थपिने क्रम जारी छ। प्रष्ट बोल्न नसक्ने, ढिलो कुरा बुझ्ने लगायत बौद्धिक अपाङ्गताको गुण भएका 16 वर्ष मुनिका बालबालिकालाई आवासीय सुविधासहित निशुल्क अध्ययनको व्यवस्था मिलाइएको छ।
कक्षा सञ्चालन गर्नुको मुख्य उद्देश्य के भने जिल्लामा अपाङ्गतामा विभिन्न खालका अपाङ्ग विद्यार्थीहरू बालबालिकाहरू छन्।
बौद्धिक रूपमा अपाङ्ग रहेकोले अन्य बालबालिकासँगै पढ्न समस्या भएपछि यस्ता लक्षण भएका बालबालिकालाई छुट्टै कक्षा सञ्चालन गरेर पढाउन थालिएको हो। बालबालिकालाई पहिलो चरणमा शैक्षिक वातावरणमा घुलमिल बनाउने र त्यसपछि अध्ययनमा संलग्न गराइने प्र कार्कीले बताउनुभयो।
हो, शारीरिक रूपमा अपाङ्ग भएका लागि छुट्टै पढाइको व्यवस्था गरिएको छ म्याग्दीको पुलाचौरमा। यसले उनीहरूको सिकाइलाई सहज भएको छ र समाजमा उदाहरणीय काम पनि भएको छ। तपाईका गाउँठाउँका न्युज समेटिएको कार्यक्रम मेची महाकाली आजलाई यति नै। तपाई कार्यक्रम मेची महाकाली मात्र होइन, माउन्टेन टेलिभिजनमा प्रसारित सबै कार्यक्रमहरू र यसका प्रसारण संकेतका बारेमा समेत प्रतिक्रिया सुझाव दिन सक्नुहुनेछ। आसपासका सूचना खबर पनि टिपाउन सक्नुहुनेछ। तपाई माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।